पहिला
फोटो निकाल्नु तिम्रो छ है त, लगेर बसमा
एक दिन लाउनुलाई त लानुपर्छ। ऊ त्यहाँ नि सोधी हेरौँ त। साथीहरू, हामीले चाहिँ बेसार ल्याएर आयो, माया धराने बेसार। आमामा, आज यत्रो धेरै सपिङ हुन्छ भनेर सोचेको पनि थिइनँ हौ। खोर्सानी कसरी हो दिदी? हेलो एभ्रिवान, सेवारो नमस्ते, welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु साथीहरू। मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। आज चाहिँ हामी धरान जानु आँटेको छौँ बुढाबुढी। बुढो चाहिँ तल रोडमा निस्किसक्नु भएको छ अनि म चाहिँ घरबाटै भिडियो स्टार्ट गर्दै हिँड्दैछु। साथीहरू, मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ हामी लागियो धरानतिर। अलिअलि बाहिर जाने सपिङहरू गर्दै घुम्न निस्किरहेछौँ साथीहरू। फुल भिडियो हेरेर सपोर्ट गरिदिनुहोस् ल। बुढाले टेम्पो पनि ल्याइसक्नु भएछ अनि बुढा चाहिँ अघि चढिसक्नु भएको रहेछ। लिनै पो आउँदै गर्नुभएको।
किन ढिलो टाइम
हजुर कि भौडी?
लानु छ।
अहिले चाहिँ हामी धरान पुगिसकेको। कहाँ जानु पहिला?
फोटो निकाल्नु तिम्रो छ है त?
मेरो पनि छैन।
फोटो
यता माथि छ कि छैन नि? यता माथि छ कि छैन?
माथि
खान्छ है गाडीले। पर्दैन
पर्नु पर्ने हो,
त? पर्छ हो,
गाडीमा चाहिँ पर्दैन होला।
पर्छ जस्तो। पहिला नै मिलाएको नि साँच्ची।
पहिलेकै छ क्या, त्यसैले अनलाइन बनाउने हो।
ए चाहिँदैन होला त्यसो भने फोटो। एकचोटि पुगौँ अनि के भन्छ अनि हेरौँ। ओह, गर्मी बढेको छ है धरानमा त। आम्मामामा, घामै नलागे पनि पुरा गर्मी छ। आउनु है ल छिटो। धरान बजारको एक झल्को। यो चाहिँ फुस्रे जाने रोड हो। बुढा र मेरो चाहिँ यहाँनिर एकछिन काम छ क्या यहाँ ब्याङ्कतिर पनि, अनि पस्दैछौँ। यहाँ खै के मिलाउनु आँट्नु भएको छ। म चाहिँ माथि ब्याङ्कमा जानुपर्ने रहेछ भनेर भन्छु त होइन पो। ए उ यहाँदेखि जाने हो?
माथि छाता चोक
ए अँ, छाता जोगदेखि उता होइन। गर्मी त ओभरै हो। ल साथीहरू, अहिले चाहिँ हामी सबै काम सकेर पनि अब यहाँ तलतिर के के किन्नुको लागि उ गर्दैछौँ। अनि एउटा उयो दौरा सुरुवाल लगाएर जानु ल, राईको क्या नलाने भन्नुहुन्छ। लानु क्या लानु, अरू बेला त साथीहरूले लगाइरहेको हुन्छ त, तपाईँ चाहिँ मात्र नलाउने हो चाडबाडको बेलामा।
पैसा छैन।
एक जोड लाँदा भइगयो त हौ। अनि बुढीलाई पनि किनिदिनु पर्छ भनेर म त किन्दिनँ। उयो रत्न रोडतिर पाउँछ जस्तो लागिरहेको थियो। अँ, रेडिमेड हेरी हेरौँ।
होइन त, बेसार चाहिँ कहाँ पाउँछ हौ?
बेसार त उतै मात्रै पाउँछ हौ, यता पसलतिर त त्यति देख्दिनँ।
कहाँ कता बुद्ध चोक?
अँ बुद्ध चोक है, अँ बुद्ध चोक कि के भन्छ हौ, त्यहाँ टेम्पोमा बुझिहाल्छ नि टेम्पोवाला।
बुद्ध चोक कहाँ? त्यो जाउँ न त त्यसो भए।
एकछिन न, यताबाट लुगा हेर्दै हेर्दै जाउँ न।
लुगा नलाने क्या त्यो।
लानु लानु लानु, एकछिन लानु।
अब हतारमा हेरेको अब फिट हुन्छ हुँदैन अब कहाँ।
अब भएन भने हेरेर अनि भएन भने नलानु। हेर्दैमा त केही जाँदैन नि त, राम्रो लाग्यो भने लानु, राम्रो लागेन भने नलानु। सिलाएको थियो भने अब सिलाएर त भ्याइँदैन। प्राय प्राय साकेला त मनै राख्नु भएको हुन्छ नि त उता कोरियामा, अनि सबैजना साथीहरूले लगाइराख्नु भएको हुन्छ, तपाईँले चाहिँ कहिले लाउनु भएको हुन्न। बोली आउँदैन तपाईँको, बोली आउँदैन तपाईँको।
ल लाउने लगेर वर्षमा एक दिन,
एक दिन लाउनुलाई त लानुपर्छ। ऊ त्यहाँ पनि सोधी हेरौँ त।
अर्को नेक्स्टमा चाहिँ पर्दैन लाँदा नि।
अँ आउनु सोधौँ न, एकछिनै गाडी आउँछ है। बाटो काट्नु पनि गाह्रो छ हो।
हामीले खुइलाइसकेको छ यो।
अँ
ठुलो मान्छेको हो।
अँ उहाँलाई हुने।
मलाई हुने चाहिँ बोर्डरमा चाहिँ छैन, सादामा चाहिँ छ।
ए सादा त होइन कि, त्यो राईहरूको बोर्डर भएको छैन?
अँ, त्यो ठुलो मान्छेको चाहिँ छैन, बच्चाको चाहिँ छ। ठुलोको चाहिँ लाउनै पर्छ बोर्डर।
ए त्यो होइन,
काहीँ पाउँदैन त्यो।
नगर्नु क्या, नापेर किन्नुपर्छ क्या, नापेर।
नापेर जाउँ न त किनेर।
कहाँ पर्दैन।
नलाने है, नलाने भनेपछि
त्यो कपडै राम्रो देखिन्छ ऊ होइन।
कपडा किनेर अनि राम्रो नापेर हेरेर सिलाएर लानु न।
अब टाइम छैन फेरि, बिगारिदिन्छ। अब बिगार्यो भने पैसै खेर जान्छ। पहिले पनि एक लुगा त्यत्तिकै फालिदियो,
अँ
ल।
कति 6000मा सिलाउनु दिएको, सबै बिगारिदिएर। तेरो लुगा कहाँ छ राम्रो सिलाउने टोटल बिगार्यो।
नलाउने नै हो त नि, कहाँ चाहिँ पाउँथ्यो क्या? खोजेको बेला त केही पाइँदैन है फेरि। लाउनु नमानेको अनुसार पाइँदैन पो त फेरि, अरू बेला त फेरि झुन्डिरहेको हुन्छ। साथीहरू अब चाहिँ हामी माया धराने बेसार किन्नु उता बुद्ध चोक जाँदैछौँ। यतातिर त कहीँ पाइएन जस्तो लागेको छ।
यहाँ तलबाट
यहीँदेखि पाउँछ हौ, उयोदेखि जाउँ न बाटोको,
तल हो क्या,
ऊ यहाँ बाटो क्रस गरेर जाँदा भइहाल्थ्यो त हौ।
तल हो क्या, तल टोइलेट छेउमा हो क्या।
अहिले चाहिँ हामी भान्चोकमा छौँ। अब बेसार लानु हुने अरे बुढाले, अनि त्यही भएर बेसार किन्नु जानु आँटेको। अनि बेसार अनि दाल अनि के के पो लाने भन्दै हुनुहुन्थ्यो।
कहाँ हो?
ऊ यहाँ हर्क साम्पाङको त्यो बेसारहरू बेच्ने ठाउँ छ नि, हर्क साम्पाङको त्यो अफिस कि के पो भन्छ हौ, बेसारहरू बेच्ने ठाउँ
माया धराने बेसार बेच्ने ठाउँ कहाँ छ हौ? यहाँ बुद्ध चोक यतापट्टि हो
यहाँ
छैन बुद्ध चोक।
नि त,
बेच्ने ठाउँ
पर हौ त्यो 18 नम्बर गेट थाहा छ?
ए त्यो बाटोमै पर्छ होइन, त्यो बाटोमा जाने।
जाँदै जाँदै बाटैमा हुन्छ त हौ, सुम्निमा पनि के भन्ने छ नि त्यहाँ
यहीँ बाटोमा, यहीँ नजिकै।
दिदी, ओ दिदी, आउनु आउनु गइहाल्यो। दिदी जाने हो,
आउनु आउनु दिदी आउनु।
दिदी जाने हो, होइन एक दुईजना हालिदिउँ न।
सघाएको
दिदी जाने हो, आउनु गइहाल्यो।
बिस्तारै लानु। ओह ला भाइ, अनि तपाईँलाई थाहा छैन?
अँ थाहा छैन त मलाई त,
कसरी पो यहीँ हुने मान्छेले त थाहा हुनुपर्ने।
अब मलाई त अलिक थाहा भएन कि। दिदी जाने हो, आउनु गइहाल्यो।
हजुर यही बाटोमै पर्छ हौ,
अँ बाटो त यही बाटो हो।
पर
दिदी गइहाल्यो, आउनु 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 दिदी गइहाल्यो।
अरू दोकानतिर पनि पाउँछ होला पाउनु त,
कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ?
यहीँ हो।
आऊ आऊ गइहाल्यो भाइ, आउनु गइ।
बनाउने होइन, पाउने चाहिँ ठाउँ
ए हो
कहाँ रे? ऊ त्यो होइन, पैसा दिएको छैन। ए यहाँ कतिचोटि खोज्दा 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 बल्ल देखेँ। साथीहरू हामीले चाहिँ बेसार ल्याएर आयौँ, माया धराने बेसार
800 रुपियाँ किलो।
800 रुपियाँ किलो अरे। ल एकदम लाग्छ अरे। अब हेरौँ, ट्राई गरौँ, आज बेलुकादेखि ट्राई गरी हेर्नु पर्यो खानुलाई कस्तो छ माया धराने बेसार। यो चाहिँ कोरिया पुग्ने हो है साथीहरू, कोरिया। 3 प्याकेट चाहिँ एउटा चाहिँ यहीँ पानमारा पुग्ने हो।
800।
यहाँ निकाल्नु त पैसा कति भन्नुभयो?
800 भयो।
कहाँ पैसा त
2 किलो।
दाल लानु हुने रे, खोर्सानी लानु हुने रे।
यो अलिक अलिक एउटा के हो?
अलि लाने? 1 केजी थप्नु न त,
एक केजी बनाइदिनु।
1 केजी थप्नु। पहाडको भनेर लगिरहेछौँ, ढाँट्नु भएको हो कि?
वहाँ त फेरि 1500 रुपियाँ किलो पर्छ वहाँ कोरियामा।
अब नि उहाँ त पर्छ होला नि, नेपालको पैसा कन्भर्ट गर्यो भने त कति पर्छ पर्छ, पैसा फेरि थप्नु पर्यो।
भनेको त
डायमन्ड,
डायमन्डको के?
यो डायमन्ड रेम्बो कि के को रहेछ? लु बोक्नु बोक्नु। सामान किनेर हामी चाहिँ अब फेरि आएको। लु जाउँ, कताबाट जाउँ? यता कि यता?
यहाँ कहाँबाट छिर्ने ठाउँ थियो?
अँ छ त। उफ, सामान यत्रो लियौँ घरको लागि, अनि बुढाले बाहिर लाने पनि कुकर, अनि यो एउटा चपिङ बोर्ड पनि चाहिरहेको थियो अस्तिदेखि, अनि त्यो एउटा चपिङ बोर्ड किन्यौँ अनि सामान किनेर लाग्दैछौँ।
किन बाँधेका हो?
अब सरी है लु आउनु है ल छिटो,
यतापट्टि हेर्नु निस्केर आउनुहुन्छ।
अब भोलि पर्सि ल।
आया।
चाउमिन खानु मन थियो, चाउमिन नखाने भन्नुहुन्छ तपाईँ।
बस।
यता अलिक साइड लागेर हिँड्नु है, गाडी आउँदैछ। बाटो साँघुरो छ, त्यही माथि यहीँ गाडी ल्याउँछ।
के हो? सरी है।
सरी हो। आमामा आज यत्रो धेरै सपिङ हुन्छ भनेर सोचेको पनि थिइनँ हौ। अब साथीहरू अब चाहिँ हाम्रो सपिङ पनि सकियो। अझै तर मसलाहरू किन्नुपर्ने छ पर, त्यो चाहिँ परै किन्ने। अहिले चाहिँ धरानबाट चाहिँ हामी लागेको, अब भारी गरौँ भएर।
यो चाहिँ शीतले अलिक खान्छ।
खोर्सानी कसरी हो दिदी? 100 रुपियाँ अरे। मैले पनि एक प्याकेट बोकेको छु। बुढाले आमाहरूले मन पराउनुहुन्छ। मलाई त खोर्सानीको त्यस्तो धेरै इन्ट्रेस्ट छैन, घरमा खान्छन् भनेर मात्रै लगिदिएको। ल गयौँ ल। हुन्छ हुन्छ। ल है साथीहरू, अब चाहिँ हामी घर लाग्दैछौँ, टेम्पो स्ट्यान्डमा आइपुगिरहेछौँ। आमामामा साग फेरि यो बेच्नु राखेको कि के हो यो साग चाहिँ? ए लानु? हजुर। ओह यो त त्यहीँ राख्दा पनि हुन्छ। ल साथीहरू अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ। यत्रो सपिङ गऱ्यौँ, खोर्सानी, बेसार, खोर्सानी, काँक्राहरू, मुला, चपिङ बोर्डहरू सबै किनेर आयौँ। अब चाहिँ मेरो भिडियो यही एन्ड गर्दैछु साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ बिदा हुन्छु। Bye bye.